जवाफ पुष्पा अधिकारीजीले दिनुहुन्छ।
दिन्छ उसले त दिने हो नि।
आम दाताहरूले पुष्पा अधिकारीलाई हेरेर।
कोही मेरो शत्रु होला, कोही मित्र होला हैन। त्यो कारणले गर्दाखेरि चाहिँ थुन्नुपर्छ थुन्नुपर्छ भनेको आधारमा चाहिँ नथुनियोस्। सबैलाई चाहिँ म सरी भन्छु हैन। एउटा महिलाको कथा व्यथा हैन, जति पनि दिदी बहिनी हुनुहुन्छ हैन, र बच्चा भइसकेको मान्छे र श्रीमानबाट चाहिँ कति धेरै हेला होला, गाउँ समाजबाट कति हेला होला भनेर उहाँहरूले बुझ्नेहरूले चाहिँ बुझिदिनु होला। कार्टुनमा राखेर हुँदैन, तर अब कस्तो भन्ने नि डाइरेक्ट घरमा ल्याउँदाखेरि यहाँ त बच्चा पाउने मान्छे कोही पनि छैन, कसरी ल्यायो के गर्यो भनेर अब त्यो महिलालाई खोजी गर्ला, महिलालाई सेभ गर्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ भएको एउटै मेरो मिस्टेक छ, अरू मेरो केही पनि मिस्टेक छैन। त्यही एउटा मिस्टेकले गर्दाखेरि चाहिँ मेरो आज यो भयो र आइन्दा आजबाट यस्तो कामहरू चाहिँ दोहोरिँदैन भनेर चाहिँ म दर्शक श्रोतालाई चाहिँ भन्न चाहन्छु। र प्लिज यसरी गाली बेइज्जती, म पनि एउटा महिला हो, मैले पनि बाँचेर खानुपर्छ र मेरो पनि घर फ्यामिलीहरू हुनुहुन्छ र मलाई यसरी गाली बेइज्जती गरिदिने काम चाहिँ नगरिदिनु होला। उद्धार गर्ने बाटो चाहिँ गलत भइदिएको, तर मैले कसैको पनि आत्महत्या गरेको छैन, हत्या गराएको छैन, मैले बच्चालाई बिक्री गर्न बार्गेनिङ गरेको छैन। त्यस्तो बार्गेनिङ कसैसँग मैले ल पैसा यतिमा चाहिँ बिक्री गर्न लागिरहेको छु भनेर त्यस्तो ल्याउनुहुन्छ भने म त्यसको जे पनि म कानुन बमोजिम चाहिँ सहन चाहिँ म तयार।
दिदी नमस्ते।
नमस्ते।
अब आराम हुन्छ भनेर सोचौँ भने पक्कै पनि मेन्टली तनाव हुनुहुन्छ होइन?
हजुर
अब सुरुमै यो खास के हो दिदी, यो नाटक के हो?
हजुर। नाटक, यसलाई नाटक भन्ने कि मैले एउटा पीडित महिलालाई चाहिँ उद्धार गर्ने उद्देश्यले त गरेको, तर नाटक चाहिँ भए जस्तो चाहिँ भइदियो होइन। मैले यस्तो हुन्छ भनेर सोचेको थिइनँ। एउटा अब एकदमै पीडामा परेको गरिब महिला चाहिँ विदेशबाट चाहिँ यसरी बच्चा पेटमा लिएर चाहिँ बच्चा जन्माउनु भएछ होइन। र मैले पनि कतिपय दिनहरूमा चाहिँ मेरो बाबु मात्रै छ, 15-16 वर्षको बच्चा छ र मलाई आफ्नो छोरी बनाएर राख्ने पनि धेरै रहर थियो। मैले धेरैजनालाई पनि भनेको थिएँ त्यस्तो केही बच्चा आयो भने चाहिँ मलाई एउटा बच्चा चाहिँ दिनु है भनेर भनेको थिएँ। त्यस्तो कुरा आएपछि अनि मैले के सोचेँ भने ठिकै छ नि, उहाँलाई पनि त्यति धेरै पीडा परिरहेछ, ऊ पनि अलिकति फ्री हुन्छ होइन, आफ्नो ज्यान फ्री हुन्छ भनेर ल त उसलाई पनि एउटा उद्धारको हिसाबले हुन्छ भनेर चाहिँ मैले उद्धारको हिसाबले राखेको। तर यहाँ त मेरो सानो मिस्टेकले एकदमै म चाहिँ क्षमा प्रार्थी चाहिँ चाहन्छु, किन भन्दाखेरि दया गर्ने हुँदाखेरि चाहिँ यस्तो यस्तो भएको हो।
तपाईँको दया कार्टुनमा राखेर हुन्छ?
कार्टुनमा राखेर हुँदैन, तर अब कस्तो भन्ने नि डाइरेक्ट घरमा ल्याउँदाखेरि यहाँ त बच्चा पाउने मान्छे कोही पनि छैन, कसरी ल्यायो के गर्यो भनेर अब त्यो महिलालाई खोजी गर्ला, महिलालाई सेभ गर्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ भएको।
त्यो प्रश्न उठ्ने स्वाभाविक थियो र थिएन नि त। त्यहाँ त तपाईँले यहाँ त धेरै बच्चाहरू राख्नु भएको थियो, 15-20 जना बच्चा त अलरेडी थिए।
हजुर हजुर
त्यो बच्चालाई तपाईँले फेरि अर्को एउटा सानो बच्चा ल्याएँ भनेर राख्दा के चाहिँ फरक पर्थ्यो त?
हजुर। होइन, मैले चाहिँ किनभने बच्चामा पनि असर पर्ला, अनि अब टोल छिमेकहरूमा पनि यसले कहाँबाट बच्चा ल्यायो, चोरेर ल्यायो कि के गरेर ल्यायो कि भनेर बरु भेटेर ल्याएको भन्दाखेरि चाहिँ अलिकता त्यस्तो केही हुन्छ कि भन्ने चाहिँ मैले त्यो सोच चाहिँ बनाएँ होइन। त्यो कारणले गर्दाखेरि मात्रै यो मिस्टेक भएको र मैले बेच्ने उद्देश्यले, पैसा कमाउने उद्देश्यले त्यो पटक्कै होइन। किन भन्दाखेरि पैसा कमाउने उद्देश्यले र बिक्री गर्ने उद्देश्यले भएको भए म सबैजनालाई चाहिँ यसरी छिर्न पनि दिन्थेन होला र उसको न्वारन गर्न थिएन होला, उसलाई हस्पिटलमा लगेर HIV एड्सदेखि लिएर सम्पूर्ण मैले टेस्ट गर्ने थिइनँ होला होइन, र सबै कुराको उसको चेकअप गर्ने थिइनँ होला। सुइया लगाएँ उसलाई, त्यो के सुइया भन्छ फर्स्टमा लाउने बच्चालाई, बेबीलाई लाउने त्यो सुइया लगाएँ र आमाको नाम मैले पुष्पा अधिकारी भनेर राखेँ र मैले न्वारनको 7 दिनमा चाहिँ म न्वारन गर्छु भनेर प्लानिङ गरेँ। सबैजनालाई मैले फेसबुकमै पोस्ट गरिदिएँ कि मेरो प्राप्तिका छोरीको चाहिँ न्वारन फल्ना फल्ना मितिमा छ, सबैजना आएर चाहिँ आशीर्वाद दिनु होला भने, कसैसँग पनि मलाई यो बच्चाहरूलाई मलाई डोनेसन दिनु होला भनेर मैले कतिजना इन्टरभ्यू लिन आउनुभयो, कति धेरै खुसी भएर होइन। र मैले डोनेसनको त मैले कुरै गरिनँ र त्यो पैसा कमाउने उद्देश्यले चाहिँ मैले पटक्कै गरेको थिइनँ। तर यहाँ काम गर्दै जाँदाखेरि मिस्टेकली चाहिँ यस्तो भएको र सबैसँग चाहिँ म एकदमै क्षमा प्रार्थी भन्न चाहन्छु। र आइन्दा आजबाट कि काम गर्दा कि पढेर जानिन्छ अरे कि गरेर चाहिँ जानिन्छ अरे होइन। मैले चाहिँ पढेर अब चाहिँ यस्तो काम चाहिँ गर्न हुँदैन है भनेर चाहिँ थाहा पाएँ। र जति पनि यो अरू पनि बच्चाहरू छन् त्यो बच्चाहरूको चाहिँ मैले भविष्य हेर्नुपर्छ र बच्चाहरूको भविष्य डमाडोल बनाउने कहिले पनि मैले सोच बनाएको छैन। र एक वर्ष यतादेखि मात्रै मलाई धेरै सहयोगी मनहरू जोडिनु भएको। एक वर्ष उतादेखि मैले सबै आफैले म्यानेज गर्दै आएको थिएँ भने मैले यतातिर आएर मात्रै मलाई अलिकता ऊ भएको। मैले कसरी म्यानेज गरेँ, कसैसँग पनि माग्न गइनँ, कोही मिडियाहरूलाई कसैलाई थाहा थियो त यहाँ केयर बालगृह छ भनेर, त्यो कारणले गर्दा हो। र यहाँहरूले चाहिँ भाइरल हुन खोज्यो, त्यो केही पनि होइन, भाइरल हुन खोजेको पनि होइन, केही पनि होइन। र मैले चाहिँ खुसी भएर बच्चा ल्याएँ है भनेर चाहिँ मैले आफन्तलाई फोटो पठाएको, उहाँहरूले चाहिँ फेसबुकमा चाहिँ पोस्ट गरिदिनु भएछ, के अरे केयर बालगृहमा चाहिँ कान्छी छोरी भेट्यो भनेर। अनि तुरुन्तको तुरुन्त सेयर भएर चाहिँ कहाँ कहाँ चाहिँ ऊ भएको हो त्यो।
तपाईँले जुन अहिले भनिरहनु भएको कुरा छ नि, त्यो तपाईँले नर्मल्ली कुनै बेला बच्चाहरू ल्याउँदा पनि ट्रिटमेन्टहरू गर्ने अथवा उसको हेल्थ कस्तो छ भनेर चेक जाँच त पक्कै पनि गर्नुहुन्थ्यो कि।
हजुर हजुर गर्छु।
अब यो यतिले मात्रै तपाईँ अझै क्लियर भए जस्तो मलाई महसुस भएन, किनकि तपाईँले एउटा कसैको उद्धार गर्नुभएको थियो, एउटा सानो अबोध बालिका ल्याउनु भएको थियो, त्यो बालिकालाई कार्टुनमा ल्याएर तपाईँ आफैले लगेर राखेको भन्ने पनि कुरा आयो कि।
हजुर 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 हजुर।
अब त्यो चाहिँ खास किन गर्नुभयो त त्यसो भए?
मैले किन भन्दाखेरि त्यो आमालाई चाहिँ उजागर नगर्नु, यो कसको बच्चा भनेर त पछि खोजबिन हुन्छ होइन। ऊ एक त एक पीडामा परेर आएको छ, विदेशदेखि फर्केको छ।
तपाईँको संस्थामा ल्याएका बच्चाहरूको त्यसरी खोजी हुने गरेको छ?
नै नै तिनीहरूको चाहिँ छैन, यिनीहरू त अलिकति मान्छेले नै ल्याएर यहाँ जिम्मा लगाइदिनु भएको हो र डकुमेन्टसहित बोकेर आउनुहुन्छ नि त मान्छेहरूले होइन। जसले छर छिमेकीहरूले उनीहरू पीडामा परेको बच्चा हो है भनेपछि त ठिकै छ कुरा गर्नुहुन्छ र डकुमेन्ट मलाई यो यो चाहिन्छ भनेपछि डकुमेन्टको सबै डकुमेन्ट लिएर चाहिँ आइदिनुहुन्छ।
भनेपछि तपाईँलाई डकुमेन्ट नभएको कारणले त्यो गर्नु पर्यो।
मैले चाहिँ त्यो गरेको हो। तर कस्तो भने नि मैले मेनली चाहिँ यो बच्चा र आमा चाहिँ मृत्युको काखमा नजाओस्, मैले चाहिँ सेभ गरिदिउँ, अनि भोलिको दिनमा अलिकति ठिक भएपछि चाहे आमाले लगोस् चाहे ऊ यहीँ बसोस् भन्ने उद्देश्य पनि मेरो थियो।
तपाईँले भनेको कुराहरू याद छ? त्यहाँ के भन्नुभएको थियो तपाईँले? ती सबै चिज चाहिँ तपाईँले यदि उद्धारै गर्नु मन थियो भने त्यहाँ वरिपरि चाहिँ गाँजा खाएका केटाहरू थिए, डर भए मेरा बच्चाहरू पुगेछन् यावत कुराहरू गर्नुभयो।
हजुर हजुर हजुर।
ती भएका 18-20 जना बच्चाहरूलाई पनि झुट बोल्न लगाइदिनु भयो।
नै उनीहरूलाई त्यो कुरा थाहै छैन, मैले चाहिँ त्यहाँ लगेर राखेर मैले उ गरेको उनीहरूलाई थाहै छैन। त्यो हिसाबले चाहिँ गरेको छु। किन भन्दाखेरि बच्चालाई पनि यो हामीले चाहिँ यो बच्चालाई भोलि भेटेर ल्याएको भन्ने चाहिँ न के अरे चोरेर ल्याएको गरेर ल्याएको भेटेरै ल्याएको भन्ने चाहिँ परोस्, आमाले छोडेको भन्ने चाहिँ नपरोस् भन्ने चाहिँ उसलाई उनीहरू जहिले पनि आफ्नो कोही मर्ने त मरेर जानु भएको छ होइन, कतिजनाको बाँच्नेको छोराछोरीले चाहिँ भनिरहन्छ यो आमाले चाहिँ हामीलाई यसरी छोडेर जानुभयो, लात्ताले हान्छु, अब म यस्तो गर्छु भनेर। भोलिको दिनमा यो बच्चालाई चाहिँ त्यस्तो नपरोस् भन्नको लागि चाहिँ मैले त्यति गरेको।
तपाईँले यी भनेका कुराहरू आम दर्शक श्रोताले, आम जनताले हिजोको दिनमा तपाईँलाई सहयोग गर्दै आउनुभएका ती तपाईँका सहयोगी मनहरूले पत्याउलान्?
अब मैले त त्यही क्षमा चाहिँ मागिरहेको छु होइन। मेरो एउटा सानो मेरो मिस्टेक, मैले कसैलाई पनि मार्ने काट्ने हजुर
तपाईँले सानो भनिरहनु भएको छ, त्यो सानै हो त तपाईँको बुझाइमा?
अब यसलाई ठुलै मानिन्छ होइन। र मेरो त्यो एउटै मेरो मिस्टेक छ, अरू मेरो केही पनि मिस्टेक छैन। त्यही एउटा मिस्टेकले गर्दाखेरि चाहिँ मेरो आज यो भयो र आइन्दा आजबाट यस्तो कामहरू चाहिँ दोहोरिँदैन भनेर चाहिँ म दर्शक श्रोतालाई चाहिँ भन्न चाहन्छु। र प्लिज यसरी गाली बेइज्जती, म पनि एउटा महिला हो, मैले पनि बाँचेर खानुपर्छ र मेरो पनि घर फ्यामिलीहरू हुनुहुन्छ र मलाई यसरी गाली बेइज्जती गरिदिने काम चाहिँ नगरिदिनु होला। काम गर्दै जाँदा तपाईँको पनि मिस्टेक छ, उहाँको पनि मिस्टेक छ, सबैको मिस्टेक छ। कसैको सानो मिस्टेक होला, कसैको ठुलो मिस्टेक होला। मबाट पनि एउटा ठुलै मिस्टेक भयो र सबैलाई चाहिँ म सरी भन्दाखेरि पनि उहाँहरूले चाहिँ मलाई गाली बेइज्जती गर्नुहुन्छ भने अब मैले त्यो त भन्न केही छैन।
काम तपाईँले गाली खानु अथवा बेइज्जती पाउनुभन्दा अरू कुनै काम गरे जस्तो पनि लाग्दैन हामीलाई।
मैले त अब त्यही मैले गाली खाने काम गरेँ, मैले जे गरेँ मैले स्वीकारेपछि त होइन, मैले नस्वीकारेको भए पो त, मैले स्वीकारेँ, मैले गलत गरेँ, अबदेखि चाहिँ हजुरहरू चाहिँ मेरो एकदम निगरानीमा रहनु होला, आइन्दा आजबाट चाहिँ यस्तो कार्य चाहिँ दोहोरिँदैन भनेर। तर हजुर
त्यसो भए मलाई एउटा कुराको जवाफ दिनुहोस्, जुन तपाईँले भन्नुभयो एउटा उद्धार गर्नुको कारणले म अथवा पर्याप्त मात्रामा बच्चाको चाहिँ डकुमेन्ट थिएन, आमा बच्चाको चाहिँ प्राइभेसी बाहिर नल्याउँ भन्ने कारणले मैले त्यो खालको काम गरेँ।
हजुर हजुर हजुर
यसो त्यो बच्चाहरूलाई पनि थाहा थिएन, मेरो संस्थाको बच्चाहरूलाई पनि थाहा थिएन, उनले जे बोले मैले सिकाएर होइन देखेरै बोलेको भन्नुभयो।
हजुर हजुर हो देखेर हजुर।
हामी यहाँसम्म पत्याउँछौँ होइन, यहाँसम्म पत्याउँछौँ। आखिरी तपाईँले जुन बच्चालाई भेटिसके पछाडि प्रहरीलाई खबर गर्नुपर्ने होइन, एकैचोटि मिडियालाई बोलाउनु भयो होइन, त्यहाँ चाहिँ धेरै धेरै खालका कुराहरू छन्।
नै मैले प्रहरीलाई नै होइन सर, तपाईँ मिस्टेक हुनुहुन्छ, तपाईँ मिस्टेक हुनुहुन्छ।
यहाँ तपाईँले पैसाकै लागि गर्नुभएको अथवा भित्र अरू कुनै भित्र खेल छन् भन्छन्।
प्रहरीलाई तपाईँले सोध्नु सक्नुहुन्छ, मैले प्रहरीलाई खबर गरेँ कि गरिनँ भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। कपन प्रहरीमा हजुरले चाहिँ फोन गरेर सोध्नुहुन्छ, बच्चा भेटेपछि पुष्पा अधिकारीले चाहिँ खबर गरे कि गरेन भनेर चाहिँ त्यो सोध्न सक्नुहुन्छ।
त्यसो भए प्रहरीलाई चाहिँ किन खबर गर्नुभयो त नि? त्यसो भए तपाईँले सबै कुरा तपाईँलाई थाहा थियो नि त, यो त मेरो आफ्नै चाल हो भन्ने त थाहा थियो त।
होइन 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 सर, मैले यसरी चाहिँ बच्चा ल्याएँ, यहाँनिर ल्याएँ भनेर चाहिँ मैले उहाँहरूलाई खबर गरेको होइन। अब एउटा डकुमेन्ट यो नानीको पनि त भोलिको दिनमा जन्म दर्ता बनाउनुपर्छ, नागरिकता बनाउनुपर्छ, ऊ पनि त।
ए बाबा, त्यति गर्नलाई एउटा अबोध बालकलाई आज जसरी कार्टुनमा देखेर चाहिँ मान्छेको मन पग्लिएको छ नि, त्यति गर्नलाई तपाईँले पुष्पा अधिकारीले हिजोको दिनमा यहाँका वडा सदस्य, वडा जनप्रतिनिधि र प्रहरी प्रशासनलाई यत्तिकै गरेर भन्नुभएको भने बनाउनलाई तपाईँलाई राख्नलाई समस्या थिएन नि त, त्यत्रो गर्नु पर्ने जरुरी थिएन नि त।
हजुर हजुर। तर मलाई कस्तो फिल अहिले मलाई कस्तो फिल भइरहेछ भने नि, मैले त्यही एउटा होइन कसैलाई पनि जानकारी नगराइकन घरमा ल्याएँ, मेरो त्यो एउटा मिस्टेक हो। र मैले यसरी चाहिँ कार्टुनमा राखेर नगरेर डाइरेक्टली बरु घरमा ल्याएको भए चाहिँ हुन्थ्यो। पछि बेकारमा मैले गरेछु भने मलाई रियलाइज भयो र त्यही भएर त मैले सरी भन्दैछु नि त।
सरी भन्नुहुन्छ।
म सरी भन्छु र आइन्दा आजबाट चाहिँ यस्तो कार्य दोहोरिँदैन। र जहिले पनि म बच्चाहरूको, हजुरहरूले बच्चाहरूको हरेक एक्टिभिटी हेर्नु र आफ्नो आमा बाउले पालेको भन्दा पनि मैले कमी गरेर राखेको छैन। र खानाबाट वञ्चित उनीहरूलाई मैले यातना दिने, कतिजनाले यातना दिनुभएको छ अरे भनेर भन्दै हुनुहुन्छ, यो सबै गलत हो, गलत हो। अब आफ्नो बच्चालाई पनि कहिलेकाहीँ प्याट्टा पिट्यो त पिटिन्छ बदमासी गऱ्यो भने होइन, त्यो डराउनुको लागि। तर यातनाको हिसाबले चाहिँ कहिले पनि हामीले गरेको छैन।
तपाईँले एउटा सानो गल्ती गर्नुभयो तर 20 जनाको भविष्यमाथि खेलवाड गर्नुभयो भन्न मिल्ने कि नमिल्ने?
20 जनाको भविष्यमाथि मैले खेलबाड गरेको छैन कि
बच्चाहरूको मानसिक टर्चर त भयो त, बच्चाहरूलाई मानसिक यातना भएन होला।
बच्चाको।
अहिले सुन्नु भएको छ, हेर्नु भएको छ, ती बच्चाहरूको अवस्था अनुहार हेर्नु भएको छ?
हजुर, मैले तल हेरेको छुइनँ, म यहाँनिर व्यस्त छु होइन। र उनीहरूलाई अब जति यो अब मिडियाहरू अहिले धेरै मान्छेहरू आउनु भएकोले अलिकति टर्चर भएको छ, भोलिदेखि फेरि म उनीहरूलाई जस्तोको तस्तै चाहिँ बनाउने मेरो त्यति चाहिँ वादा छ।
हो होला नि बच्चाहरू हिजोको जस्तै सुषमा, हिजो जस्तै पुष्पा आमा भनेर तपाईँलाई माया गर्लान् जस्तो लाग्छ?
हुन्छ हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। म यो एउटा ग्यारेन्टी नै लेखेर दिन्छु, भोलिको दिनमा आज यसरी मिडिया आउनुभयो नानीहरू केही पनि होइन, यो नर्मल हो, लु ठिकै छ भनेर उनीहरूलाई मैले कन्भिन्स गरेर उनीहरूलाई चाहिँ मैले जस्तोको तस्तै फेरि भइहाल्छ नि, बच्चा बच्चा हो होइन। र मैले उनीहरूलाई आमाले दिनपर्ने कर्तव्य र उनीहरूलाई मैले संस्कार कहिले पनि मैले चुकाएको छैन। जहाँ जान्छु त्यहाँ लिएर जान्छु, म जहाँ जाँदिनँ लिएर जाँदिनँ, जे खान्छु मैले उनीहरूलाई पनि खुवाउँछु। र म यसरी कहिले पनि यो अनाथ बालगृह हो र पार्सिलिटी गरेर चाहिँ मैले कहिले पनि।
तपाईँको गुण हामीले मान्छौँ, तपाईँको गुण धेरै छन्, 18-20 जना बच्चाहरू पाल्नु भएको छ, अनाथ बच्चाको आमा बन्नु भएको छ होइन, एउटा अभिभावक बन्नु भएको छ, समाजमा एउटा उदाहरणीय काम गर्नु भएको छ एउटा महिला भएर पनि, त्यहाँसम्म हामी मानिरहेका छौँ कि जुन तपाईँले यो काम गर्नुभयो नि, त्यस पछाडि बच्चा अझै मसँग खुसी होलान् अथवा अझै पनि त्यो बच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिन सक्छु, राम्रो संस्कार सिकाउँछु भनेर चाहिँ आम जनताले अनि हामीले विश्वास गर्ने बाटो छ छैन जस्तो लाग्दैन मलाई, छ जस्तो त।
हजुर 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 हजुर। होइन होइन, मजाले मान्छेको एकचोटि गलत भयो भन्दैमा त्यसलाई त्याग्न ऊ लाग्छ मलाई जस्तो लाग्दैन। मिस्टेक सबैले जन्मेदेखि नमरुन्जेलसम्म एउटा एउटा मिस्टेक गरि नै रहेको हुन्छ र त्यो मिस्टेकलाई लात मार्नुपर्छ भन्ने छैन र त्यो मिस्टेक हुने मान्छेलाई सुधार्ने मौका, सुध्रिने मौका चाहिँ दिनुपर्छ। मैले भनिरहेको छु, मिडिया मार्फत भनिरहेको छु, म मजाले चाहिँ सुध्रिन्छु र बच्चालाई म फेरि जस्तोको तस्तै कन्डिसनमा चाहिँ हुन्छ। बच्चालाई मैले त्यस्तो केही टर्चर पनि दिएको छैन उनीहरूलाई। अब मिडिया आफै गएर चाहिँ बच्चालाई सोधिरहनु भएको छ भने पनि अलिकति टर्चर भएको छ, उनीहरूलाई चाहिँ मैले त्यो केही नै भनेको छैन।
एउटा कुरा, यो पानी पर्ने समय पनि थियो है, जुन बेलामा तपाईँले बच्चा राख्नुभयो नि, त्यो बेला तपाईँको मनमा कता कता अलिकति दुखेन?
हजुर हजुर।
भरे पानी पऱ्यो भने, यदि त्यस्तो भयो भने, बच्चालाई केही दुर्घटना घट्यो भने त तपाईँ त्यसै फर्किनु, तपाईँ त्यसै फस्नुहुन्थ्यो।
यस्तो पानी पर्यो भन्ने होइन होइन, पानी पर्यो भन्ने होइन। हाम्रो बच्चा चाहिँ पानी परेको बेलामा मात्रै खेल्न जान्छन्, पानी नपरेको बेलामा चाहिँ खेल्न जाँदैनन्। र हाम्रो बच्चाहरूको यो एरियामा खेल्ने ठाउँ छैन, खेल्न दिनुहुन्न, यहाँनिर घाँस मर्छ अरे भनेर खेल्न पनि दिनुहुन्न। त्यो कारणले उनीहरूको खेल्ने चौरी भनेकै त्यही चौरी हो। त्यही चौरीमा चाहिँ सधैँ बच्चा 4 बजेदेखि अब टाइम हेरेर पानी पऱ्यो भने चाँडै आउँछ, नभए चाहिँ 6 बजे, 5:30 बजे, 6 बजेसम्म चाहिँ उनीहरूलाई बोतलमा पानी लैजान्छु, कहिले चाउचाउ लैजान्छु, कहिले बिस्कुट लैजान्छु, त्यो लगेर चाहिँ बच्चाहरू चाहिँ त्यही खेल्ने गरेको छ।
जस्तै मैले अब अलिकति मेरो आफ्नै प्रसङ्ग जोड्न चाहन्छु यहाँलाई।
हजुर
हजुरको श्रीमानसँग मेरो गफ भयो फोनमा, जुन समयमा एकजना एकदमै हिजोको दिनमा लकडाउनको समयमा लगभग 1000 बोरा अथवा धेरै भनौँ उहाँले सहयोग गरेको चाहिँ म गुणगानै गाउन चाहदिनँ।
हजुर हजुर हजुर
उहाँले चाहिँ मलाई भन्नुभयो म त्यो बालिकालाई सहयोग गर्न चाहन्छु भन्नुभयो।
हजुर
त्यो सहयोग गर्ने प्रसङ्ग लिएर चाहिँ मैले हजुरको श्रीमानलाई फोन गर्दा उहाँको जवाब यति रुष्ट थियो नि, त्यो सायद कल रेकर्ड मैले सार्वजनिक गर्दा साह्रै नराम्रो हुन्छ होला होइन।
हजुर
र उहाँलाई मैले केही शब्द भने पनि तपाईँहरू चाहिँ एटिच्युड बढेछ, पैसाकै लागि गर्नुभएको रहेछ होइन, पैसाको लागि गर्नुभएको रहेछ, भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका चाहिँ अलिकति पैसा सङ्कलन गर्ने व्यक्तिहरू तपाईँको हातमा आएर चाहिँ यसरी तपाईँहरू बटारिनु भएको हो भन्ने खालको मैले प्रश्न गर्दा उहाँले चाहिँ होइन सर पनि भन्नुभयो कि होइन।
हजुर होइन, तर उहाँ चाहिँ कस्तो भने नि बच्चा ल्यायो भनेर यो पत्र पत्रिका मिडियामा आउने बित्तिकै मान्छेको चाहिँ अब के गरिरहेछ भन्ने छैन, एडप्ट गर्नको लागि है। अनि तपाईँले त निकिता म्याडमलाई त यति लाखमा बेच्नु भयो अरे भनेको छ, बच्चा यहीँ छ, स्वयं सबैले आएर हेरिरहनु भएको छ भनेपछि मैले बिक्री कसरी गरेँ होइन। र फल्नालाई बिक्री गरिसक्नु भयो अरे, फल्नालाई बिक्री गरिसक्नु भयो अरे, त्यो थिएन होइन। र उहाँ चाहिँ एकदमै फोन आउँदा आउँदा चाहिँ अति नै इरिटेट हुनुभएको कारणले गर्दाखेरि हजुरसँग रिसाउनु भयो होला। त्यसको लागि चाहिँ म अलिकति प्रेसर हाई छ उहाँको र जचाउन पनि आउनु भएको छ।
होइन, त्यो मैले रिसाउनुको मात्रै मैले त्यसलाई प्रसङ्ग जोड्न खोजेको होइन, किनकि त्यो एउटा फेक थियो कि त्यो एउटा बनाइएको एउटा चाहिँ नाटक थियो, त्यसले गर्दा त्यो खालको आवेश आएको, त्यो खालको भनाइ आएको भन्न मिल्दैन।
हजुर हजुर, नै होइन होइन, फेकको कारणले होइन, म रिपोर्टै देखाउँछु उहाँले जचाएको नि त्यो दिनको हजुर
होइन, मैले त्यो त मैले बुझेँ, जचाउन जानुभएको थियो, मैले भिडियो पनि हेरेँ हिजोको दिनमा, होइन?
होइन होइन, मेरो हस्बेन्डको चाहिँ भनेको, मेरो हस्बेन्ड चाहिँ जचाउनलाई मनबहादुर केसीकोमा चाहिँ उहाँलाई प्रेसर हाई अति नै भएको कारणले अनि जचाउन आउनु भएको, बुझ्नुभयो। त्यो उहाँको पनि म रिपोर्ट देखाइदिन्छु। अस्ति भर्खर चाहिँ जचाउनु भएको छ र जचाएर चाहिँ उहाँले चाहिँ अलिकता कन्ट्रोल भइरहेको थिएन, फोन यति धेरै आइरहेको थियो, किन भन्दाखेरि बच्चा एडप्ट गर्छु, बच्चा एडप्ट गर्छु, बच्चा हेर्छु भनेर। अब यहाँ कोरोनाको यस्तो बिना छ, मान्छे यति धेरै छ र एकछिन आज नआइदिनु न भन्दा पनि मान्छे मानिरहनु भएको थिएन। र प्रहरीहरू अब छरछिमेकले पनि त विवाद गर्छ नि, यस्तो बिना मान्छे जम्मा हुँदा यस्तो कोरोनाको बेलामा भनेर चाहिँ उहाँले चाहिँ रोकिरहनु भएको थियो। मान्छे नआइरहँदाखेरि चाहिँ उहाँ चाहिँ रिसाउनु भएको, त्यसको लागि म चाहिँ एकदमै सरी भन्न चाहिँ चाहन्छु।
जस्तै तपाईँहरूले सुरुको दिनदेखि मिडियासँगै टच भइरहनु भयो, हिजो तपाईँको नरन गर्नुभयो, तैपनि मिडिया नै बोलाउनु भयो, आयो होइन, आई अथवा तपाईँले नबोलाए पनि आउनुभयो होइन, उहाँले पनि सहयोग गर्दै जानुभयो।
हजुर हजुर हजुर,
तपाईँलाई ती सबै गर्दा कतै यो चिज बाहिर आउँछ भन्ने कहिले पनि सोच्नु भएन, डर लागेन?
होइन, मलाई डर लागेन भन्दाखेरि पनि मैले मनमा चाहिँ मलाई जहिले पनि लागिरह्यो होइन, मैले यो बच्चालाई चाहिँ यसो गरेँ होइन, मेरो एउटा मिस्टेक चाहिँ त्यो छ है भन्ने चाहिँ मलाई लागिरहेको छ कि मैले भन्न चेष्टा मैले सक्दै सकिनँ होइन।
तर भन्ने चेष्टा गर्नु भएन नि त। भनेपछि एउटा गल्ती त गर्नुभयो, फेरि अर्को गल्ती, त्यो गल्तीलाई भन्न सक्नु भएन,
हजुर, नाइ नाइ नाइ, मैले अब गल्ती गरेँ तर भन्न सकिनँ होइन। अहिले आएर चाहिँ मैले भनिरहेको छु र मैले सरी बारम्बार सरी भन्दैछु र यो कार्य चाहिँ अब चाहिँ दोहोरिँदैन पनि मैले भनिरहेको छु, दोहोरिँदैन।
अब दोहोरिँदैन।
र हजुरहरूले चाहिँ निगरानीमा बसिरहनु होला, बच्चाहरूलाई आएर हेरिरहनु होला।
प्रहरी
मिडियाको लागि चाहिँ सधैँ गेट खुल्ला छ, आएर चाहिँ बच्चा कुन कन्डिसनमा छ कसरी छ भनेर रात बिरात पनि आएर हजुरहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। र बच्चालाई पनि केही त्रुटि भयो भने हजुरहरूले चाहिँ मलाई जेल सुद्धा लान चाहिँ म चाहिँ जान तयारी छु। किन भन्दाखेरि बच्चालाई मैले त्यो कन्डिसन चाहिँ म आफू जस्तो पीडामा परे पनि बच्चालाई चाहिँ मैले त्यो कन्डिसनमा चाहिँ हुन दिएको छैन।
विश्वास त गुम्यो त, अब त्यो कन्डिसन होला नहोला।
अब विश्वास एउटै कुराले गुम्यो, तर म अघि पनि मैले भने नि, एकचोटि गलत गर्यो भन्दैमा त्यसलाई मारिँदैन, त्यसलाई हत्या गरिँदैन होइन, र सुध्रिने मौका दिनुपर्छ। मेरो यो फर्स्ट चान्स हो र सुध्रिन्छु भन्दा भन्दै पनि अब तपाईँहरूले मलाई मार्नुहुन्छ, जताभावी गाली गर्नुहुन्छ भने त म पनि एउटा समाजमा कै नेपाली चेली छोरी हो होइन, र मैले समाजमा चाहिँ मुख देखाएर हिँड्नुपर्छ। यसरी गाली बेइज्जतको वर्षा गरिदिनु भयो भने अझ मेरो मनोबल घट्छ र म आफै आत्महत्या गरेँ भने मेरो यो परिवारको चाहिँ के होला त?
पुष्पा अधिकारीलाई बच्चाको आमाहरूले अथवा परिवारले फसायो भन्न मिल्छ?
बच्चाको आमाहरूले परिवारहरूले म फसेको भन्दाखेरि पनि उद्धार गर्ने क्रममा चाहिँ फसेको हो, मलाई फसाएको होइन कि मैले चाहिँ आफै उद्धार गर्ने क्रममा यति मलाई पीडा लाग्यो नि होइन। म पनि आफू पेटमा बच्चा हुँदाखेरिको आफू सुत्केरी अवस्थाको देखेर र ऊ घरमा जाने अवस्था छैन भनेपछि मैले उहाँलाई अझ यति पनि भनेँ कि ठिक छ, तपाईँलाई त्यस्तो बस्ने ठाउँ छैन भने बरु आउनु यहाँ बस्नु, जति दिन तपाईँ म घर जान सक्दिनँ भन्नुहुन्छ त्यति दिन चाहिँ सबै तपाईँलाई म सुत्केरी खाना बस्न सबै म तपाईँको सेवा गरेर चाहिँ गर्छु। यदि मैले त्यस्तो सोचेको भए बच्चालाई तेल लाउने मान्छे, काम गर्ने मान्छे मैले सबै रेडी गरेर चाहिँ डेली तेल लाउन आइरहेको थियो बच्चालाई। डेली बिहान बिहान 8 बजे तेल लाउन आउनुहुन्थ्यो, काम गर्ने मान्छे मैले राखेको थिएँ। मैले त्यस्तो सोचेको भए मैले त्यो गर्थिनँ होला नि त।
भनेपछि पुष्पा अधिकारी आफ्नै कारणले फसे,
म आफ्नै कारणले चाहिँ होइन, मलाई कसैले फसाएको भन्दा पनि मैले उद्धार कसैको माया गर्ने हुँदाखेरि चाहिँ म फसेको।
माया गर्ने शैली बिग्रियो।
माया गर्ने शैली बिग्रियो र मैले चाहिँ के भने भने उसलाई चाहिँ उजागर नगरौँ, भोलि बाँचेर खानुपर्छ होइन, र ऊ घर परिवारदेखि पनि यसरी टाढा छ, यत्रो दिन भइसक्यो विदेशबाट आएको, कसैसँग सम्पर्क छैन, सम्पर्कविहीन छ, यसरी बसिरहेको मान्छेलाई चाहिँ मैले केही गरिदिनुपर्छ भन्दाखेरि चाहिँ मेरो अलिकता वे चाहिँ गलत भइदिएको होइन, बाटो चाहिँ उद्धार गर्ने बाटो चाहिँ गलत भइदिएको। तर मैले कसैको पनि आत्महत्या गरेको छैन, हत्या गराएको छैन, मैले बच्चालाई बिक्री गर्न बार्गेनिङ गरेको छैन। त्यस्तो बार्गेनिङ कसैसँग मैले ल पैसा यतिमा चाहिँ बिक्री गर्न लागिरहेको छु भनेर त्यस्तो ल्याउनुहुन्छ भने म त्यसको जे पनि म कानुन बमोजिम चाहिँ सहन चाहिँ म तयारी छु।
तर हिजो प्रहरी हिरासतमा पुग्नुभयो, के भयो र त्यहाँको पनि जानकारी गरिदिनुहोस्।
हिरासतमा म पुगे, उहाँहरूले मलाई लगेको होइन, यहाँ बच्चा लिन आउनु भएपछि मैले कागज गरेर हुँदैन नि त होइन, यत्रो मिडियामा आइसकेको मलाई फेरि अब त्यस्तै अस्ति जस्तै कुरा नपुग्ला होइन, फेरि कुरा बिग्रेला भनेर चाहिँ मैले प्रहरीलाई चाहिँ यहीँ बसी बसी चाहिँ मैले खबर गरेको, सर यसरी चाहिँ आमा भन्नुहुन्छ, अब मलाई थाहा छैन, म चिन्दिनँ होइन, त्यो कारणले चाहिँ के गर्ने भन्दाखेरि ठिक छ म आउँदैछु भन्नुभयो। उहाँहरू आउनलाई लेट भयो, कता कता कार्यक्रममा हुँदो रहेछ, त्यही भएर मैले ठिकै छ, म त्यहीँ कपन प्रहरीमै आउँछु नि त भनेर उहाँहरूलाई सबैलाई चाहिँ लिएर गएर प्रहरीसँग जिम्मा लगाइदिएँ। प्रहरीले चाहिँ उहाँको सोध्नुभयो, सबै इन्क्वायरी गर्नुभयो, डकुमेन्टहरू सबै हेर्नुभयो, कसरी बच्चा जन्मियो के भयो भनेर सबै हेर्नुभयो र प्रहरीले चाहिँ ल ओके छ है भनेपछि चाहिँ बच्चालाई चाहिँ आमा चाहिँ जिम्मा लगाइदिनु भयो।
भनेपछि प्रहरीमा कानुनमा तपाईँले गरेको गल्तीको सजाय रहनेछ।
सजाय अब हुनै होला नि त होइन, मलाई कहाँ हुनै चाहन्छु नि त, तर कानुन बमोजिम चाहिँ जानुपर्छ होइन। र त्यत्तिकै लगेर पुष्पाले उ गर्यो भनेर यो मिडियाले सबैले आम जनताले चाहिँ ल प्रहरीलाई थुन थुन, अब कोही मेरो शत्रु होला कोही मित्र होला होइन, त्यो कारणले गर्दाखेरि चाहिँ थुन्नुपर्छ थुन्नुपर्छ भनेको आधारमा चाहिँ नथुनियोस् होइन। र मैले गलत गरेको र मैले त्यस्तो बेचबिखनको आधारमा पैसा कमाउने उद्देश्यले त्यो आमालाई पनि सोधिन्छ, जसले मलाई कन्ट्याक्ट गराउनु भयो उहाँलाई पनि सोधिन्छ र पैसाको बार्गेनिङ भएको छ कि पैसा लिएको छ कि होइन, त्यो भने पनि त हुन्छ नि त। तर छैन भने त म क्लियर छु नि त होइन। र अब
भनेपछि तपाईँलाई प्रहरीले जुन तपाईँले कागज गर्नुभयो त्यही आधारले अहिले छोडिदिएको छ, निगरानीमा राखेको छ,
अहिलेलाई निगरानीमा राखेको छ, तपाईँलाई जतिखेर पनि आवश्यकता पर्दा चाहिँ हामी फोन गर्छौँ, तपाईँ चाहिँ हाजिर हुनुहोला भनेर चाहिँ छोडिएको छ।
बच्चा चाहिँ आमालाई लैजानु भयो भन्ने कुरा हो।
आमाले मैले त्यहाँ छोडेर आएँ, मलाई थाहा छैन, म चाहिँ त्यहाँबाट निस्किहालेँ। उहाँहरू के के कागजहरू उनीहरूको उहाँको पार्टको बनाउँदै हुनुहुन्थ्यो, मेरो पार्टको चाहिँ सकिसकेको थियो, त्यही भएर मेरो पार्टको सकेपछि चाहिँ म आएको।
अन्तिममा गल्ती गर्नुभएको छ, महसुस गरिसक्नु भएको छ, साँच्चैकै गल्ती गरेपछि त्यसको चाहिँ रियलाइज गर्नु सक्नु पनि अर्को एउटा महानता हो भन्छन्।
हजुर
तपाईँमा त्यो महानता देखिन्छ या देखिँदैन त्यो आगामी दिनले बताउँछन्।
हजुर
हिजो तपाईँको हृदय ठुलो देखेका थिए आम जनताले, हिजो देश विदेशमा अझै भन्ने हो भने त देश विदेशमा भएका चाहिँ ती महिलाहरू विशेष गरी जसले चाहिँ आफ्नो सन्तान छोडेर विदेशमा गएका थिए होइन, विदेशमा गएर पनि तपाईँ जस्तो एउटा महिला हो, कति राम्रो विचार भएको महिला जसले अर्काको सन्तानलाई नि आफ्नो बनाएर आज नरनसम्म गर्यो, आफ्नो नाम दियो, आफ्नो नामाकरण गर्यो भन्ने खालको पनि कुरा आयो।
हजुर हजुर हजुर।
ती सबैको भावनामाथि तपाईँले खेलबाड त गरिसक्नु भएको छ।
मैले
अन्तिममा सबैको भावनामाथि त खेलबाड गरिसक्नु भएको छ, अब सबैलाई तपाईँले कसरी माफी माग्नुहुन्छ, अब कसरी चाहिँ यो विषयलाई तपाईँले खुलाउनुहुन्छ अलिकति?
म सबैलाई चाहिँ म सरी भन्छु होइन। एउटा महिलाको कथा व्यथा होइन, जति पनि दिदीबहिनी हुनुहुन्छ होइन, र बच्चा भइसकेको मान्छे र श्रीमानबाट चाहिँ कति धेरै हेला होला, गाउँ समाजबाट कति हेला होला भनेर उहाँहरूले बुझ्नेहरूले चाहिँ बुझिदिनु होला। र मैले आजबाट चाहिँ यो कार्य चाहिँ फेरि दोहोरिने छैन र अब त्यस्तै मलाई बच्चा राख्न पऱ्यो भने होइन, र कानुनमा कसरी मैले राख्न पर्छ, के गर्न पर्छ, त्यो सबै कुरा मैले सिकेँ पनि। मैले अघि पनि भनेको छु कि मान्छेले पढेर सिक्छ कि पढेर सिक्छ, मैले चाहिँ एकदमै पढेर चाहिँ सिकेँ र एकदमै म यसको लागि चाहिँ क्षमा प्रार्थी छु र म सरी भन्छु। र आइन्दा यो बच्चाहरूको भविष्यलाई चाहिँ अझ म उज्जवल भविष्य, जति मलाई मान्छेले चाहिँ नेगेटिभ कमेन्ट गरेर नराम्रो गाली बेइज्जत गर्नुभएको छ त्यसलाई चाहिँ अझ म काम गरेर राम्रो काम गरेर चाहिँ देखाउँछु र यो समाजमा अझै राम्रो राम्रो चाहिँ काम गर्नेछु भन्ने।
हुन्छ, तपाईँले जुन अहिले लास्टमा जुन शब्द भन्नुभएको छ पक्कै पनि त्यस्तै होस् र त्यही नै हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
र बेला बेलामा म चाहिँ के भन्छु भने नि, मलाई खबर गर्नु पर्दैन, बेला बेलामा चाहिँ मिडियाहरू आएर यो बच्चाहरू चाहिँ कहीँ यातनामा परेछ कि भनेर आएर पनि हेर्न सक्नुहुन्छ र यातनामा छ भने हजुरहरूले चाहिँ मलाई कारवाही चाहिँ गर्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद।
हस्। ल।